नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। स्थानीय तहको निर्वाचन परिणाम सन्तोषजनक रहेको नेपाली कांग्रेसको निष्कर्ष। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा पनि तालमेल गरिने, सदस्य व्यवस्थापन, अनुशासन र लेखा समिति गठन। कार्य सम्पादनमा कैफियत तथा खराब आचरण देखिएका न्यायाधीशमाथि न्याय परिषद पछिल्लो समय आक्रामक। थप 2 जना न्यायाधीशलाई बर्खास्त गर्न सिफारिस। वडा अध्यक्षलाई पोखरीमा धकेलेको विषय राष्ट्रिय सभामा एमाले सांसदद्वारा गृहमन्त्रीको जवाफ माग। वडा अध्यक्षलाई पोखरीमा फाल्ने डीएसपीमाथि छानबिन सुरु गरेको नेपाल प्रहरीका प्रवक्ता राईको भनाई। अमेरिकाको नावाडा राज्यको उत्तरी लस भेगास एयरपोर्टमा आकाशमा विमान ठोक्किँदा 4 जनाको मृत्यु। दुर्घटनाबारे अनुसन्धान जारी रहेको उल्लेख। र क्यानद्वारा नेपाल T20 league खेल्ने 4 टिमको नाम र टिम मालिक घोषणा। पहिलो संस्करणमा कान्तिपुर, लुम्बिनी, विराटनगर र जनकपुर रोयल्सले प्रतिस्पर्धा गर्ने।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। सत्ता गठबन्धनको नेतृत्वकर्ता दल नेपाली कांग्रेसले स्थानीय तहको निर्वाचन परिणामप्रति सन्तोष व्यक्त गरेको छ। गत असार 27 देखि सुरु केन्द्रीय कार्य समितिको सोमबार सकिएको बैठकले आगामी निर्वाचनमा बहुमतको लक्ष्य राखेको छ। वैशाख 30 गते सम्पन्न स्थानीय निर्वाचनबाट पहिलो दल बनेको नेपाली कांग्रेसलाई आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा स्पष्ट बहुमततर्फ लक्षित गराउँदै संविधानको रक्षा र लोकतन्त्रको थप सुदृढीकरण गर्दै जनताको समुन्नतिको सपनालाई स्थिर सरकार मार्फत सम्बोधन गर्नका लागि केन्द्रीय कार्य समितिको यो बैठक सत्ता गठबन्धनमा रहेका दलहरूसँग थप संवाद गरी चुनावी तालमेल गरेर अघि बढ्ने निर्णय गर्दैछ, निर्णयमा भनिएको छ। गठबन्धनमा रहेका दलहरूका बीचमा तालमेल गर्दा संविधानको कार्यान्वयन, आर्थिक सामाजिक रूपान्तरण र वैदेशिक सम्बन्ध लगायतका विषयमा न्यूनतम साझा धारणा निर्माण गर्दै आम नेपाली जनतालाई 5 वर्षमा स्थिर सरकार मार्फत जनताको जीवनस्तरमा गुणात्मक सुधार ल्याउने स्पष्ट कार्यक्रमको खाकासहित आम निर्वाचनमा नेपाली कांग्रेस प्रस्तुत हुनुपर्दछ भन्ने पनि ठहर गरिएको जनाइएको छ।
वैशाख 30 गते सम्पन्न स्थानीय निर्वाचनबाट पहिलो दल बनेको नेपाली कांग्रेसलाई आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा स्पष्ट बहुमततर्फ लक्षित गराउँदै संविधानको रक्षा र लोकतन्त्रको थप सुदृढीकरण गर्दै जनताको समुन्नतिको सपनालाई स्थिर सरकार मार्फत सम्बोधन गर्नका लागि केन्द्रीय कार्य समितिको यो बैठक सत्ता गठबन्धनमा रहेका दलहरूसँग संवाद गरी चुनावी तालमेल गरेर अघि बढ्ने निर्णय गर्दछ।
नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकले विभिन्न 3वटा समिति पनि गठन गरेको छ। बैठकले सदस्य व्यवस्थापन, अनुशासन र लेखा समिति गठन गरेको हो। सदस्य व्यवस्थापन केन्द्रीय समितिको संयोजक महामन्त्री गगन थापालाई तोकिएको छ। यसैगरी आनन्द ढुङ्गाना केन्द्रीय अनुशासन समिति संयोजक रहेका छन् भने श्यामकुमार घिमिरे लेखा समितिका संयोजक रहेका छन्।
कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 49 क बमोजिम पार्टी सभापति श्री शेरबहादुर देउवाद्वारा तोकिनुभएका पार्टीका महामन्त्री श्री गगन कुमार थापा संयोजक रहनुभएको सदस्यता व्यवस्थापन केन्द्रीय समिति गठन गर्ने। ख. नेपाली कांग्रेस विधान 2017 संशोधन सहितको धारा 34(7) बमोजिम केन्द्रीय सदस्य श्री आनन्द प्रसाद ढुङ्गानाको संयोजकत्वमा केन्द्रीय अनुशासन समिति गठन गर्ने। ग. नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 38 क बमोजिम पार्टी सभापति श्री शेरबहादुर देउवाद्वारा प्रस्ताव गरिनुभएका पार्टी केन्द्रीय कार्य समिति सदस्य श्री श्याम कुमार घिमिरे संयोजक रहनुभएको केन्द्रीय लेखा समिति गठन गर्ने।
समितिका सदस्य थप गर्ने जिम्मा भने सभापति शेरबहादुर देउवालाई दिइएको छ। यस्तै कांग्रेसले आर्थिक संकट झेलिरहेको श्रीलंकालाई सहयोग गर्न अपील गरेको छ। पार्टीको केन्द्रीय कार्य समितिको बैठकले श्रीलंकाको आर्थिक संकटलाई गम्भीरतापूर्वक लिएको जनाएको छ।
सत्ता गठबन्धनमा प्रदेश र संघको निर्वाचन मंगिरमै गर्ने वा फागुनमा सार्ने विषयको छलफल प्रारम्भ भएको छ। मंगिरमा निर्वाचन हुने चर्चा चलिरहेका बेला सत्ता गठबन्धनका शीर्ष नेताहरूले मनोनयन दर्ता वा शपथबाट कार्यकाल गर्ने भन्ने विषयमा छलफल चलाएका हुन्। सोमबार कांग्रेस केन्द्रीय कमिटी बैठक अघि प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा निवास बालुवाटारमा बसेको बैठकमा समेत उक्त विषयले प्रवेश पाएको छ। कांग्रेसका एक पदाधिकारीले उक्त विषयमा छलफल भएको नेपाल लाइभलाई जानकारी दिए। निर्वाचन मंगिरमा गर्नुभन्दा फागुनमा सार्दा सहज हुने उक्त विषय प्रवेश गराउने कांग्रेस नेताको आशय थियो। सत्ता गठबन्धनमा रहेका अन्य नेताहरू समेत सकारात्मक नै रहेको बताउँदै पार्टीमा पहिले छलफल गरेर निष्कर्षमा पुग्नुपर्ने उनको भनाइ थियो। तर प्रधानमन्त्री तथा सभापति देउबाले भने उक्त विषयमा बिस्तारै छलफल गर्दै जाने भन्दै विषयान्तर गरेका थिए। 2075 साल मंगिरमा निर्वाचन भए पनि सांसदहरूले शपथ भने फागुनमा मात्रै लिएका थिए। त्यही कारणले संसद फागुनसम्म रहनुपर्ने एक पक्षको तर्क छ। अर्को पक्षले भने मनोनयन दर्ता गरेको मितिलाई मान्यता दिनुपर्ने बताइरहेको छ। सभामुख अग्निप्रसाद सापकोटाले पनि वर्तमान प्रतिनिधि सभाको कार्यकाल कहिलेसम्म रहने भन्नेमा छलफल सुरु भएको बताएका छन्। निर्वाचन आयोगले भने सरकारलाई मंगिर 2 गतेलाई निर्वाचन मिति सिफारिस गरेको छ। निर्वाचन तयारीका लागि 120 दिन जरुरी हुने आयोगको मान्यता छ। न्याय परिषद बैठकले थप 2 जना न्यायाधीशलाई बर्खास्त गर्न सिफारिस गरेको छ। न्याय परिषदको सोमबार बसेको बैठकले उच्च अदालत र जिल्ला अदालतका न्यायाधीशलाई बर्खास्त गर्न कायम मुकायम प्रधान न्यायाधीश समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। न्याय परिषदका प्रवक्ता मानबहादुर कार्कीका अनुसार उच्च अदालतका न्यायाधीश राकेश कुमार निधि र जिल्ला अदालत काठमाडौँका न्यायाधीश अनिल कुमार शर्मालाई बर्खास्त गर्न सिफारिस गरेको हो। निधि उच्च अदालत नेपालको महेन्द्रनगर इजलासको न्यायाधीशमा कार्यरत रहेका छन्। न्याय परिषदको सिफारिसलाई कायम मुकायम प्रधान न्यायाधीशले सदर गरेपछि उनीहरू बर्खास्त हुनेछन्। उच्च अदालतका न्यायाधीश निधि राजविराजमा रहँदा र शर्मा सिराहामा कार्यरत रहँदा खराब आचरण देखिएको भन्दै छानबिनमा तानिएका थिए। यसअघि पनि समितिले 3 न्यायाधीशलाई बर्खास्तीको सिफारिस गरेको थियो भने एकजनालाई सचेत गराएको थियो। कार्य सम्पादनमा कैफियत तथा खराब आचरण देखिएका न्यायाधीशमाथि परिषद पछिल्लो समय आक्रामक देखिएको छ। सभामुख अग्निप्रसाद सापकोटाले संघ र प्रदेशको निर्वाचनको मिति घोषणाको चर्चासँगै वर्तमान प्रतिनिधि सभाको कार्यकाल कहिलेसम्म रहने भन्नेमा छलफल सुरु भएको बताएका छन्। संसदीय समाचार संकलन गर्दै आएका पत्रकारसँग सोमबार भएको अन्तर्क्रियामा उनले निर्वाचन घोषणापछि संसदको अवस्था के हुने भन्ने बारेमा उपसभामुखको शपथका दिन राष्ट्रपति कार्यालयमा सामान्य कुराकानी भएको बताए। संसदको कार्यकाल नसकिँदै विघटन हुँदा सभामुख र उपसभामुख बाहेक सांसदको पद नरहने अवस्था हो। सभामुख सापकोटाले भने यसबारेमा संविधानविदसँग छलफल गरेर निष्कर्षमा पुगिन्छ।
पहिला विघटन हुँदा चाहिँ सभामुख र उपसभामुख रहने, अरू जाने हुन्थ्यो। यो चाहिँ नोमिनेसन दिने दिनसम्म चाहिँ रहन्छ भन्ने खालको हाम्रो बुझाइ रह्यो। अब त्यति ठुलो मिटिङमा त बुझाइ मात्रै रह्यो भन्ने कुरा छ भने अहिले यो चाहिँ संविधानविदहरू होइन विधिवेत्ताहरूसित राम्रो छलफल गर्नुपर्ने विषय हो।
सभामुख सापकोटाले मन्त्रीपरिषद फेरबदलका कारण महत्वपूर्ण विधेयक पास हुन नसकेको पनि बताए। उनले मन्त्रीहरूको फेरबदलका कारण केही विधेयक पारित गर्न नसकिएको भए पनि प्रक्रियामा गएको दावी गरे। उपसभामुख चयन भइसकेकाले अब काम कारवाही अघि बढ्ने उनको भनाइ छ। सभामुख सापकोटाले सञ्चार माध्यम जनताको आवाज प्रस्फुटित गर्ने भएकाले यसभन्दा अर्को संस्था नभएको बताएका छन्। उनले लोकतन्त्रको रक्षा र हितका लागि 15वटा विधेयक पारित भएको बताएका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष हरिबहादुर छेत्रीलाई पौडी पोखरीमा धकेलेको विषय राष्ट्रिय सभामा उठाइएको छ। गृहमन्त्री बालकृष्ण खाँडका भाइ रामकृष्ण खाँड नगर प्रमुख भएको ठाउँमा प्रहरीले जनप्रतिनिधिमाथि यस्तो दुर्व्यवहार गरेको भन्दै गृहमन्त्री खाँडबाट जवाफ माग गरिएको छ। वडाध्यक्ष छेत्रीलाई पोखरीमा धकेल्ने इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख डीएसपी ठगबहादुर केसीमाथि कारबाही माग गरिएको छ। नेकपा एमालेका तर्फबाट राष्ट्रिय सभाका मुख्य सचेतक खिमलाल भट्टराईले संसदमा बोल्दै उक्त माग गरेका हुन्।
तिलोत्तमा नगरपालिकामा हिजो जुन घटना घट्यो, मैले त्यहाँ भित्रको अरू विषयवस्तुको बारेमा म जान्न, तर आज देशमा यो लोकतन्त्र हो कि यो प्रहरीको यो सेक्युरिटीको चाहिँ तपाईँको शासन चलाउन खोजेको हो यो देशमा। डिएसपीले, म नामै लिन चाहन्छु, डिएसपी ठगबहादुर केसीले त्यहाँको वडा अध्यक्ष हरिबहादुर छेत्रीलाई, तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो भने अहिले व्यापक त्यसलाई त्यो आइरहेछ, त्यसलाई देख्न सक्नुहुन्छ, उनलाई घोक्रियाएर चाहिँ पोखरीमा चोबलेको छ। यही हो लोकतन्त्र। यसले लोकतन्त्रलाई स्थापित गर्छ, यसले गणतन्त्रलाई स्थापित गर्छ यस्तै व्यवहारले। र गृहमन्त्रीले के भन्नुहुन्छ त्यो सबै उहाँको भाइ मेयर भएको ठाउँको विषयमा उहाँ के भन्नुहुन्छ त्यो हामी सुन्न चाहन्छौँ।
यता वडा अध्यक्ष छेत्रीलाई धकेलेर पौडी पोखरीमा फालेको घटनाको छानबिन सुरु गरिएको छ। इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख डीएसपी केसीले छेत्रीलाई पोखरीमा फालेको भिडियो सार्वजनिक भएपछि उनीमाथि छानबिन सुरु गरिएको हो। नेपाल प्रहरीका प्रवक्ता तथा डीआईजी टेकप्रसाद राईका अनुसार डीएसपी केसीमाथि छानबिन गर्न निर्देशन दिइसकिएको छ। रूपन्देहीका एसपी रविन्द्र रेग्मीलाई उक्त विषयमा के भएको छानबिन गरेर जानकारी गराउन भनिएको राईले बताए। किन धकेलेर पोखरीमा फाले भन्ने विषय छानबिन भइसकेपछि दोषी देखिए कारवाही हुने राईको भनाइ छ। आइतबार नगरसभा स्थगित गरेको भन्दै नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिले विरोध प्रदर्शन गरेका थिए। सोही क्रममा वडाध्यक्ष छेत्रीलाई धकेल्दै प्रहरीले मणिग्राम पार्टी प्यालेसको पौडी पोखरीमा फालेका थिए। अतिरिक्त प्रहरी महानिरीक्षक विश्वराज पोखरेलले राजीनामा दिएका छन्। सोमबार प्रहरी प्रधान कार्यालयमा रहेको मानव संसाधन विभागमा हाजिर भएर एआईजी पोखरेलले मंगलबारको मितिबाट लागू हुने गरी राजीनामा पत्र बुझाएका हुन्। सरकारले धीरज प्रताप सिंहलाई प्रहरी महानिरीक्षक बढुवा गरेसँगै असन्तुष्टि जनाउँदै सर्वोच्चमा हालेको रिट खारेज भएसँगै पोखरेलले राजीनामा दिएका हुन्। पोखरेलले बिदा माग गर्दै फारम पेश गरे पनि आईजी सिंहले बिदा स्वीकृत गरेका छैनन्। प्रहरी नियमावली अनुसार 45 दिनसम्म गैर हाजिर भएमा बर्खास्तसम्म गर्न सकिने व्यवस्था भएकाले पोखरेलले त्यसअघि नै राजीनामा दिएका हुन्। पोखरेल गैर हाजिर भएको साउन 8 गते 45 दिन पुग्नु अघि नै उनले राजीनामा दिएका छन्। बर्खास्त भएको अवस्थामा पेन्सन लगायतका सेवा सुविधा समेत नपाउने हुँदा पोखरेलले राजीनामा दिएका हुन्। राजीनामा नदिएको अवस्थामा उनी आउँदो साउन 20 गते अनिवार्य अवकाशमा जाने थिए। सरकारले सिंहलाई आईजीमा बढुवा गरेपछि पोखरेलले वैशाख 19 गते अन्तरिम आदेश माग गर्दै सर्वोच्च अदालत पुगेका थिए। न्यायाधीश सुषमा लता माथेमाको इजलासले अन्तरिम आदेश दिन इन्कार गरेको थियो। पोखरेलको अवकाश मिति साउन 20 गते भएकाले उक्तको अन्तिम फैसला नै चाँडो गर्नुपर्ने भन्ने आदेश दिएको थियो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिकामा आकाशमा विमान ठोक्किँदा 4 जनाको मृत्यु भएको छ। अमेरिकाको नावाडा राज्यको उत्तरी लस भेगास एयरपोर्टमा आइतबार मध्याह्न यात्रा गरिरहेका साना विमानहरू ठोक्किँदा 4 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। दुर्घटनाबारे अनुसन्धान जारी रहेको उत्तरी लस भेगास फायर डिपार्टमेन्टले ट्वीट गरेको छ। पाइपर PA-46 अवतरणको तयारी गरिरहेको अवस्थामा सेस्ना 172 सँग ठोकिएर दुर्घटना भएको प्रारम्भिक जानकारीले देखाएको छ। प्रत्येक विमानमा 2 जना सवार रहेको जनाइएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाल क्रिकेट संघले फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल T20 league खेल्ने 4वटा टिमको नाम र टिम मालिक घोषणा गरेको छ। सोल्टीमोड स्थित हायत प्यालेसमा सोमबार एक कार्यक्रम बीच क्यानले नेपाल T20 league खेल्ने 4वटा टिम र टिम मालिकको घोषणा गरेको हो। पहिलो संस्करणमा Kantipur Capital, Lumbini All Stars, Biratnagar Super Kings र जनकपुर रोयल्सले प्रतिस्पर्धा गर्नेछन्, जसमा विराटनगर र जनकपुरको स्वामित्व भारतीय कम्पनीको रहेको छ। कान्तिपुर मिडिया ग्रुप अन्तर्गत रहेको कान्तिपुरको टिम मालिकमा Maheshwar Swar, All Stars Sports America अन्तर्गतको लुम्बिनीको टिम मालिक सञ्जय शर्मा, डायमन्ड डिगिक्याप स्पोर्ट्स प्राली भारत अन्तर्गत रहेको विराटनगरका विक्रम यादव र गोल्ड स्पोर्ट्स प्राली अन्तर्गत रहेको जनकपुरका टिम मालिकमा गौरी शङ्कर धामनी रहेका छन्। पहिलो संस्करणको प्रतियोगिता 6 टोलीले प्रतिस्पर्धा गर्नेछन्। बाँकी 2 टिमको नाम र मालिक चाँडै सार्वजनिक गरिने क्यानले जनाएको छ। प्रतियोगिता असोज 8 देखि कार्तिक 5 गतेसम्म आयोजना हुनेछ। क्यानले आयोजना गर्न लागेको पहिलो फ्रेन्चाइज क्रिकेट प्रतियोगितालाई अन्तर्राष्ट्रिय क्रिकेट परिषदले मान्यता दिएको छ। यस्तै प्रतियोगितालाई नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषदले यसअघि नै मान्यता दिइसकेको छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। स्थानीय तहको निर्वाचन परिणाम सन्तोषजनक रहेको नेपाली कांग्रेसको निष्कर्ष। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा पनि तालमेल गरिने, सदस्य व्यवस्थापन, अनुशासन र लेखा समिति गठन। कार्य सम्पादनमा कैफियत तथा खराब आचरण देखिएका न्यायाधीशमाथि न्याय परिषद पछिल्लो समय आक्रामक। थप 2 जना न्यायाधीशलाई बर्खास्त गर्न सिफारिस। वडा अध्यक्षलाई पोखरीमा धकेलेको विषय राष्ट्रिय सभामा एमाले सांसदद्वारा गृहमन्त्रीको जवाफ माग। वडा अध्यक्षलाई पोखरीमा फाल्ने डीएसपीमाथि छानबिन सुरु गरेको नेपाल प्रहरीका प्रवक्ता राईको भनाई।
अमेरिकाको नावाडा राज्यको उत्तरी लस भेगास एयरपोर्टमा आकाशमा विमान ठोक्किँदा 4 जनाको मृत्यु, दुर्घटनाबारे अनुसन्धान जारी रहेको उल्लेख। र क्यानद्वारा नेपाल T20 league खेल्ने 4 टिमको नाम र टिम मालिक घोषणा। पहिलो संस्करणमा कान्तिपुर, लुम्बिनी, विराटनगर र जनकपुर रोयल्सले प्रतिस्पर्धा गर्ने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।